इजी はい、それでは耳の漢字からいきましょう。耳、耳भनेको कान, मिमी भनेको कान, कानको खान्जीबाटいきましょう。नाक मुख गरिसक्यो हामीले। मिमी। अरे माथि कुरा छ। मिमी।
सेन्से, यो के रेकर्डिङ भइरह?
हजुर, होइन, रेकर्ड गरेको।
रेकर्डिङ देखाइरहेछ त।
रेकर्डिङ त्यतिकै छोडिदिनुहोस्। मिमी अहिले यहाँ को को आउँदैन, म युट्युबमा हालिदिन्छु, त्यही भएर कहाँ भोलि पनि दोहोऱ्याएर पढाइरहनु। मिमी भनेको कान है, सजिलो। मिमी भनेको कान। कानको खान्जी पढौँ। कानको खान्जी, कानको खान्जी हेरौँ। लेख्ने तरिका चाहिँ फर्स्टमा इची अलिअलि मात्रै गर्दा नै हुन्छ, सिधा गरे पनि फरक पर्दैन। अनि यहाँबाट नि माथि क्रस नगर्ने नि, अनि अलि अप्ठ्यारो है, सान यहाँनिर लगाएर छोडिदिने, अनि योन बराबर त्यहीँ लगाएर छोडिदिने, अनि गो चाहिँ कटाइदिए तापनि हुन्छ, गो चाहिँ अलिकति पर पुर्याइदिँदा पनि ओके। अनि लास्टमा चाहिँ यसलाई टक्क छाउँदै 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 ल्याउने, क्रस नहोस्, तर यहाँ चाहिँ लास्टमा चाहिँ क्रस भए पनि ओके, क्रस गर्नै पर्ने हुन्छ। ओके त्यसका फेरि हेरौँ। फर्स्टमा इची नि अनि सान योन गो रोक रोक। अलिकति अप्ठ्यारो यो र यो लेख्दाखेरि चाहिँ विचार गर्नु पर्यो, यो यतातिर क्रस हुनु भएन, यो दुइटा चाहिँ है, यता क्रस हुनु भएन। त इची नि सान योन गो रोक। फर्स्टमा सिधा इची गर्ने, अनि तल तानिदिने नि गर्ने, तेर्सो दुईटा एफ जस्तो बनाइदिने योन, अनि यो लास्ट गो, अनि लास्टमा चाहिँ यहाँबाट रोकु गरिदिने। यो भयो मिमीको खान्जी। मिमी भनेको कान, मिमी भनेको कान। अब यो कानको खान्जी अरू अरू ठाउँमा पनि मिसेर आउने। それでは次の漢字いきましょう。次の漢字耳पछि次のहै। नेक्स्ट हेरौँ। किकिमासको खान्जी गरौँ। किकिमास, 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 किकिमासको कि मात्रै, किकुको कि, किकुको कि डिक्सनरी फर्म, नाइ फर्म चाहिँ किकानाइ हुन्छ, किकानाइको कि, कि मात्रै, कि इता कि, कि इता। बाँकी चाहिँ के रहेछ? कि मात्रै खान्जी रहेछ, बाँकी सबै ओकुरिगाना पछाडि चेन्ज हुन्छ। अरूसँग मिसेर आउँदाखेरि बुन भन्ने, मोन अहिलेलाई चाहिएन, बुन भन्ने। अरूसँग मिसेर आउँदा चाहिँ बुन। सिमबुनको बुन यही नै, सिमबुनको बुन, सिमबुनको बुन। के के मास, के के मास भनेको चाहिँ सोध्नु पनि हुन्छ, सुन्नु पनि हुन्छ है, सोध्नु पनि सुन्नु पनि, सोध्नु पनि सुन्नु पनि। ओके, यसको बिचमा देख्नुभयो होला कान छ। सुरुमा चाहिँ गेटको खान्जी लेखिदिने, ठुलो गेटको खान्जी लेखिदिने, ठुलो गेटको खान्जी लेखिदिने, अनि बिचमा चाहिँ कानको खान्जी राख्ने। सबैतिर कुराबाट के के गर्नु? कुरा सुन्नु। इची ठाडो तान्ने, अनि यतातिर लगेर सानो नि गर्ने, बिचमा सान योन। अब यो जस्तै अर्को साइडमा पनि ठ्याक्कै मिररमा बनाएको जस्तै गर्ने, इची, तर लास्टमा चाहिँ यसको चाहिँ हुक है, यस्तो मुन जस्तो हुक, अनि यसलाई गाडिदिने, लास्टमा बन्द गरिदिने, सकेसम्म बराबर बनाउनुहोस्। अनि यसको बिचमा यहाँ यति स्पेस छ। अब यो स्पेसमा चाहिँ तपाईँले मिमीको अघि भर्खर पढेको कानको खान्जी राख्नु पर्यो, कानको खान्जी राख्नु पर्यो है। यो चाहिँ गेट भयो, गेटको बिचमा के राख्नु पर्यो? कानको खान्जी। इची नि सान योन गो रोको। फर्स्टमा इची नि सान योन गर्ने, त्यसकै मिरर गर्ने, गो रोक नाना हाची गर्ने, अनि मुनिबाट मिमीको खान्जी क्यु जिउ जिउ इचे जिउ नि जिउ सान, यो क्रस गरिदिने, अर्को क्रस नगर्ने। यो भयो मिमीको मिमी चाहिँ बिचमा भएको मोनको खान्जी भयो, गेटको खान्जी। यो चाहिँ के हुने रहेछ? किकी मासको कि रहेछ, किकी मासको कि मात्रै है, कि मात्रै, अरू होइन। इची नि सान योन गो रोक नाना हाची क्यु जिउ जिउइची जिउनी जिउसान जिउयोन। फर्स्टमा इची नि सान योन गो रोक नाना हाची क्यु जिउ जिउइची जिउनी जिउसान जिउयोन। ए सरी, म मिस्टेक गरेछु है, स्ट्रोक मिस्टेक भयो, नगर्नुहोस् है, स्ट्रोक मिस्टेक भएछ। सुरुमा यी यता लेखेर लास्टमा चाहिँ कहाँ लेख्ने है, लास्टमा कहाँ लेख्ने। सरी, म यहाँ कलर गर्दा गर्दा त्यतातिर कन्फ्युज भएछु। यो चाहिँ किकी मासको कि, किकी मासको कि। अनि कहिलेकाहीँ सिम्बुन पनि आउँछ, यो चाहिँ सिम्बुनको बुन भनेर पढ्नुहोस् है, सिम्बुनको लागि आतारासीको खान्जी र किकी मासको खान्जी। आतारासी भनेको नयाँ नयाँ कुरा सुन्नु चाहिँ केबाट सुनिन्छ? न्युज पेपरबाट पहिला पहिला, त्यसले गर्दाखेरि सिम्बुन भएको, सिम्बुन भनेको न्युज पेपर। न्युज पेपर पत्रिकालाई चाहिँ सिम्बुन भन्नु। それでは次の漢字いきましょう。 नेक्स्ट खान्जी जाउँ। तपाईँहरूको किताबमा नि छ, किताबमा नि प्र्याक्टिस गर्दै गर्नुहोस्। हेरौँ। इमास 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 इमासको इ मात्रै, इमास भने हाम्रो फर्स्ट ग्रुपको भयो, इमासको इको मात्रै खान्जी, इमासको मात्रै। डिक्सनरी फर्म you नाइ फर्म इवानाई, इवानाईको पनि इ मात्रै, इवानाई है। इत्ता, इमास्ताको इत्ता होइन कि यो इत्ता, इ मात्रै। अरूसँग मिसाउँदा इ गोतो भनिन्छ, त्यो चाहिएन अहिले, इ मासको मात्रै गरौँ, इ मासको इ खान्जी लेखौँ। अब यहाँनिर ऊ त यहाँ हेर्नुहोस्, यहाँ त अर्कै तरिकाले दिएको छ। खासमा त यो चाहिँ फन्ट अनुसार फरक पर्छ है, कम्प्युटरमा तपाईँहरूको कम्प्युटराइज सिस्टम गरेर लेखेको हुन्छ, त्यसले गर्दा त्यहाँनिर अलिकति फरक देखिन्छ। किताबमा पनि त्यस्तै हो, किताबमा लेखेको कुरो कम्प्युटरमा लेखेको कुरो छापेको हुन्छ, त्यसले गर्दा। ओके, खान्जी लेखौँ। यसलाई इची बाङ्गो पारे पनि भयो, ठाडो सिधा पारे पनि भयो, तेर्सो चाहिँ खासै नपार्नुहोस्। अनि नि गरिदिने, अनि मुनिबाट दुईटा बराबर धर्का सान योन गरिदिने है। मुनिबाट चाहिँ कुची बनाइदिने, कुची बनाइदिने, यसरी कुची बनाइदिने, कुचीको खान्जी बनाइदिने। बस यति भएपछि चाहिँ इमासको इ, इमासको इ भन्नु। इची नि सान योन गो रोक नाना। इची नि सान योन, कुची चाहिँ अलिक ठुलो है, गो रोक नाना। इमास खान्जी। फर्स्टमा इचीमा इची नि सान योन गो रोक नाना। इमासको खान्जी। इमास भनेको भन्नु, भन्नु, कसैलाई केही कुरा भन्नु। 21 लेसनमा पढ्नु भएको तपाईँले केपी सान वा आसिता यासुमु त इमासिताको इमासिताको केपीजीले भोलि बिदा बस्छु भनेर भन्यो भन्ने इमासको इ। それでは次の漢字いきましょう。次हेरौँ, यसलाई मैले क्लियर गरेँ किताब पनि छ। ओके,次行きましょう。次は話します漢字、話します。話しますभनेको टक गर्नु, स्पिक गर्नु, बोल्नु चाहिँ आनासिमास भन्ने। आनासिमासमा इमास पनि खान्जी आउँछ। यसको डिक्सनरी फर्म हेरौँ। आनास आनासी है, नाइ फर्म आनासा नाइ नाइ ता फर्म आनासिता पनि आउन सक्छ। यो सँगसँगै अरू पनि हेरौँ। यसको चाहिँ हानासी मात्रै भनेको, यो हानासी मात्रै भनेको गफ हुन्छ हानासी, अथवा यसलाई चाहिँ हानासीलाई पुरै एउटा मात्रै यतिको आयो भने यसलाई पनि हानासी नै भनेर पढ्ने, हानासी नै। यो हानासी, यो दुईटा हानासी भनेको चाहिँ तपाईँको नाउन हो है, भब हुँदैन। यति मात्रै छ भने पछाडि केही पार्टिकल, अब मास अरू पछाडि अगाडि हेर्नुहोस् त, सानाई सीता जस्तो आएको छ भने चाहिँ त्यो भब भयो। तर यत्तिकै आयो, अहिले मैले लेखाएको छु जस्तै हानासी दुइटै लेखाएको छु, यो आयो भने यो चाहिँ नाउन हो, नाउन हो, नाउन हो, नाउन हो। यसको मिनिङ चाहिँ के हुन्छ? हानासी भने चाहिँ स्टोरी, कथा पनि हुन्छ, गफ पनि हुन्छ, हामीले गर्ने चिटच्याट, मेसेन्जरमा गर्ने चिटच्याट पनि हानासी हुन्छ। ओके, हानासी हो सिनाइदे कुदासाई भने गफ नगर्नुहोस् भनेको गफ पनि हुन्छ है, गफ पनि अघि नै भइसक्यो चिटच्याट भनेर। ओके, खान्जी लेखौँ, खान्जी लेखौँ। ए त खान्जी वा सुरुमा इई मासको खान्जी लेख्ने, यसमा डबल खान्जी मिसेर बस्यो, तिनवटा खान्जी बनेर मिसेर इई मास हजारको खान्जी अनि कुचीको खान्जी मिसेर बनेको छ। लेफ्ट साइडमा चाहिँ सानो पातलो खान्जी बनाउने ई मासको इची नि सान योन गो रोकु नाना, हेर्नुहोस् यो पातलो ई मासको खान्जी है, भन्नुको खान्जी अघि भर्खर। अब राइट साइडको टपमा चाहिँ के लेख्ने? सेनको खान्जी लेख्ने, हजारको इची नि सान गरेर। अनि अब चाहिँ अर्को अलिकति ठुलो खालको के गर्ने, हाना कुचीको खान्जी, कुचीको खान्जी, कुचीको खान्जी बनाउनु पर्यो। बस यो भएपछि हानासी मासको हानाको खान्जी भयो है, फुल होइन नि फेरि। इची नि सान योन गो रोकु नाना हाची क्यु जिउ जिउइची जिउनी जिउसान। फर्स्टमा इची नि सान योन गो रोकु नाना हाची क्यु जिउ जिउइची जिउनी जिउसान। फर्स्टमा इची गर्ने नि सान योन गो रोक नाना हाची क्यु जिउ जिउइची जिउनी जिउसान। मैले यो काउन्ट गर्नुको अर्थ यो स्ट्रोक चाहिँ यो जिउसान 13वटा स्ट्रोक हो भनेको त्यो ऊ नै अनुसार लेख्ने है, स्ट्रोक अनुसारले। हानासीमासको हाना अथवा हानासी नाउन छ भने हानासीको हानासी नै अथवा हानासीको हानासी, हाना मात्रै बेस। अनि अरूसँग मिसेर आयो भने चाहिँ वा भन्ने, त्यो पनि भन्ने वा, वा भनौँ है, वा। कतिखेर वा हुन्छ हेर्नुहोस्, हिजो पढेको आई मासको खान्जी अरूसँग मिसेर आउँदा खाइ हुन्थ्यो, अब यो वा भयो, खाइ वा। खाइवा, खाइवा भनेको कन्भर्सेसन, वार्तालापलाई चाहिँ खाइवा भन्ने, खाइवा। खाइवा तपाईँहरूलाई आउँदैन है, खाइवा चाहिँ त्यो पनि याद गरिराख्नु, खाइवाको ओहो यसरी बनाएर रहेछ भने। हेर्नुहोस् त, आइमास भनेको भेट्नु, हानासीमास भनेको कुरा गर्नु, भेटेर कुरा गर्नु चाहिँ वार्तालाप हो, खाइवा भन्यो। सरोदेवा चुकिन खान्जी कि मास्यो, चुकिन खान्जी। अब ताची मासको खान्जी पढौँ। ताची मास, ताची मास, ताची मास, ताची मास भनेको उभिनु, उठ्नु, सुत्या मान्छे उठ्नु होइन कि त्यो ओकी मास होइन कि यो बसेको मान्छे जुरुक्क उठ्नुवाला चाहिँ ताची मास। अरूसँग मिसेर आउँदा रिक्स भन्ने हो के अरे, सिरिचुको रिचु हो, परेन अहिलेलाई, N5 लेभललाई परेन। ताची मासको खान्जी पढौँ भनेको यसको अरू पनि फर्महरू लेख्यौँ है। ताची मास ताच, डिक्सनरी फर्म ताच, नाइ फर्म ताता नाइ, ताता नाइ, ताता नाइ, ता फर्म ताता, ताता, ताता। कान्जी लेख्नु सजिलो छ। ए त फर्स्टमा इची गरिदिने, यसलाई छुवाएर यसरी नि लामो लाइन छोटै गर्दा नि हुन्छ। अनि यो चाहिँ अलिक भित्रभित्र गएको, यस्तो भित्रभित्र गएको, अनि अर्को पनि भित्रभित्र दबेको, भित्रभित्र दबेको, अनि अर्को चाहिँ लामो लाइनले टक्क छुवाएर गरिदिने। क्रस नगराउने है, यहाँ क्रस नगराउने, यहाँ क्रस नगराउने, यहाँ क्रस नगराउने, यहाँ क्रस नगराउने, यो क्रस नगराउने। क्रस गराउने ठाउँमा म नै भन्छु, यहाँ क्रस गराउन पाइन्न, पाइन्न। फर्स्टमा इची नि सान, योन, गो। इची, नि, सान, योन, गो। ताचिमासको ता, ताचिमासको ता। मा इची, नि, सान, योन, गो। इची, नि, सान, योन, गो। ताचिमासको ता, ताचिमासको ता। उठ्नु, गेटअप गर्न सुतेको मान्छे, के अरे बसेको मान्छे जुरुक्क उठ्नु, ताचिमासको ता। है, それでは次の漢字いきましょう。次。次छ माचिमास, माचिमास कुर्नु, माचिमासको मा, माचिमासको मा कुर्नु, वेट गर्नु। फेरि माच, माचुको मा नाइ फर्म मातानाई, मातानाई, मातानाई। वातासी नि मातानाई दे कुदासाई, मलाई नकुर्नुहोस् होला। त्यस्तै ता फर्म मात्ता, मात्ताको मा। अरूसँग मिसेर आउँदा ताई भन्छ, अब ताईलाई छोडिदिउँ, अहिले चाहिँदैन तपाईँहरूलाई, N5 लेभलमा चाहिएन। सरेदेवा खान्जी हो काकिमास्यो, यसको खान्जी लेखौँ है त। ए त सुरुमा इकिमासको जस्तै इची नि अनि बिचबाट ठाडो तल जाने, सान गर्ने काताकानाको इ। अनि साइडमा चाहिँ यतिको साइडमा चाहिँ मन्दिरको खान्जी पढिसक्नु भएको छ तपाईँहरूले, मन्दिरको खान्जी लेखिदिने, अलिक चेप्टो चेप्टो खालको मन्दिर खान्जी लेख्नलाई सुरुमा दोयोबीको दो बनाउनु पर्यो, दोयोबीको दो, दोयोबीको दो। अनि अर्को लाइन यहाँबाट बराबर लाइन तानिदिने, अनि यो जहाँ सकेको छ त्योभन्दा यहाँबाट है, यहाँनिरबाट सिधा तल लिएर आउने, सानो हुक बनाउने, अनि यतातिर छिसिक्क तगाइदिने मन्दिरको खान्जी भयो। अलिक टाढा टाढा राख्नु पायो भने चाहिँ ठिकै छ। इची, नि, सान, योन, गो, रोकु, नाना, हाची, क्यो। इची, नि, सान, योन, गो, रोकु, नाना, हाची, क्यो। माचिमासको मा, माचिमासको मा, माचिमासको मा मात्रै। इची, नि, सान, योन, गो, रोकु, नाना, हाची, क्यो। माचिमासको मा है, कुर्नु, माचिमास कुर्नु, माचिमासको मा। ओके, それでは次の漢字いきましょう。माचिमासपछि अर्को खान्जी जाउँ। हप्ताको खान्जी पढौँ। हप्ताको, हप्तालाई चाहिँ स्यु भन्ने, स्यु कुन स्यु सेन स्यु राई स्यु स्यु। र स्यु चाहिँ स्यु भन्ने, स्यु। अरूसँग जहिले स्यु मात्रै भन्ने है, स्यु मात्रै भन्ने, यसलाई त्यता मिसेर आयो भने स्यु। ओके, यसको खान्जी लेखौँ। ए त फर्स्टमा मुनको जस्तो खान्जी लेख्न खोज्ने, मुनको जस्तो खान्जी लेख्न खोजौँ। मुनको भनेको चुकीको इची नि मुनको जस्तो भयो है यति। अब यहाँनिर दुईटा लाइन काट्यो भने मुनको हुन्छ, तर अब म ऊ नलेख्ने, दुईटा लाइन नतान्ने। अब माथि यहाँ सानोमा चाहिँ चुचीको खान्जी लेखिदिने, चुची भने दोयोबीको दो, चुचीको खान्जी लेखिदिने, चुचीको खान्जी लेखिदिने, दोयोबीको द। अनि त्यसको मुनिबाट फेरि अझै सानो कुचीको खान्जी पनि लेखिदिने, कुचीको खान्जी पनि, कुचीको मुखको खान्जी पनि लेखिदिने, कुची। यो भयो। अब साइडमा चाहिँ सानो राइट साइडमा यो लास्टमा लेख्ने है, यस्तो छिसिक्क तान्ने, छिसिक्क तान्ने, अझै यहाँनिर तानेको, यहाँनिर सिसिक्क तान्ने। अनि इङ्ग्लिसको 3 जस्तो लेख्ने, योभन्दा मुनि इङ्ग्लिसको नराम्रो खालको 3 भनौँ, नराम्रो खालको 3, यस्तो खालको नराम्रो खालको 3, नराम्रो खालको 3 है। अनि चाहिँ यही यसैलाई छुवाएर यहाँबाट चाहिँ यस्तो गरिदिने, अलिकति सर्लक्क घुमाएको जस्तो गरिदिने। फर्स्टमा इची नि सान योन गो रोक नाना हाची क्यु जिउ जिउ इची, 11वटा स्ट्रोक है। मा चुकी जस्तो सानो चुकी जस्तो लेख्ने 1 2, यहाँबाट चाहिँ चुकी नबनाउने यसलाई, अब बिचमा माटोको खान्जी यो गो गरिदिने, अनि कुची रोक नाना हाची गरिदिने, यो सरी जिउ यहाँबाट जिउइची। अब बोर्डमा देखेको जस्तो हुँदैन, अलिअलि कचाकुचुको देखिन्छ है। यो चाहिँ हप्ताको खान्जी, हप्ताको, हप्ताको। फर्स्टमा इची गर्ने, नि गर्ने, धान हेर्ने, योन गर्ने, गो गर्ने, रोक नाना हाची क्यु जिउ जिउइची। यो चाहिँ स्यु, स्युको इमाहरूको खान्जी, सेन्सेहरूको खान्जी पढिसक्नु भयो जस्तो लागेको छ मलाई। पढाएको छैन। ल ओके, यसबाट आउने चाहिँ हेर्नुहोस् त, जस्तै सेन्स्यु, सेन्स्यु, ल हेर्नु, सेन्स्यु, सेन्स्यु, सेन्स्यु भनेको सेन भनेको अगाडिको, अगाडि गत हप्तालाई सेन्स्यु, साकीको खान्जी, साकी भनेको समयमा अगाडिवाला। त्यस्तै अर्को हेरौँ, कोन्स्यु, कोन भनेको इमाको खान्जी, यो हप्ता, अहिलेको हप्ता, इमा भनेको नाउँ, अहिलेको हप्ता कोन्स्यु, कोन्स्यु। अर्को राइस्यु, राइस्यु, राई भनेको आउने हप्ता, राइस्यु। त्यस्तै अर्को छ माइस्यु, माइस्यु, माई भनेको एभ्री हुन्छ, हरेक भन्ने हुन्छ, हरेक हप्ता। मिनिङ लेख्नु नपर्ला, मिनिङ सबैलाई आउँछ। कोन सेन्स्यु, कोन्स्यु, राइस्यु, माइस्यु। कोन स्यु खान वाला, स्यु खान भन्न नि पाइन्छ, अहिले प्रश्नमा त्यो नपर्ला। मिचीको खान्जी इकिमास्यो, मिची, मिची भनेको बाटो, मिची बाटो। अरूसँग मिसेर आयो भने दौ, होक्काइदोको दौ यही, सुइदोको दौ। मिची भनेको चाहिँ बाटो, रोड। रोड। कुबीको खान्जी भन्नुहुन्थ्यो, कुबीको खान्जी पढ्दै छैन। ए त सोह्रमा माथि टाउकोमा चाहिँ इची, यसको पनि लेफ्ट साइडबाट अघिको जस्तै आउँछ है, नि गर्ने अनि सान गर्ने, सान गर्ने, अनि यसैको बिचबाट अलिकति तल छड्के तानिदिने, मुनिबाट चाहिँ आँखाको खान्जी लेखिदिने, अलिक बाङ्गो भयो, घाँटीको खान्जी, के अरे सरी घाँटी त आँखाको खान्जी लेखिदिने, आँखाको खान्जी है। यो चाहिँ खासमा अहिले जति पनि बन्यो नि यो खान्जी चाहिँ घाँटीको खान्जी हो, घाँटीको खान्जी, यो घाँटीको खान्जी। अनि अघिबाट चाहिँ लेफ्ट साइडबाट अघि नराम्रो थ्रीवाला थियो नि, हो यो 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 लेखिदिने। यो भयो भने चाहिँ स्यु हप्ताको खान्जी, के अरे सरी मिचीको खान्जी हुन्छ, बाटोको खान्जी। इची नि सान योन गो रोक नाना हाची क्यु जिउ जिउइची 12 12वटा स्ट्रोक हेर्ने। फर्स्टमा इचे नि सान योन गो रोकु नाना हाची क्यु जिउ जिउइची जिउनी। के गर्नुपर्ने भयो? फर्स्टमा चाहिँ दुईटा सिङ जस्तो बनाइदिने, दुईटै भित्रभित्र गएको छुवाएर एउटा लाइन तान्ने, मुनिबाट अलिकति तेर्सो बिचबाट तान्ने, बिचबाट के गर्ने, त्योभन्दा मुनिबाट आँखाको खान्जी लेखिदिने, आँखाको खान्जी, आँखाको खान्जी लेखिदिने, आँखाको खान्जी। अनि लेफ्ट साइडबाट 1 गर्ने, इङ्ग्लिसको नराम्रो कालको 3 गरिदिने, अनि यहाँबाट सट्ट यता तानिदिएपछि यो चाहिँ बाटोको खान्जी है, बाटोको खान्जी, बाटोको खान्जी। यो चाहिँ बाटोको खान्जी। ल, यसले गर्दाखेरि हाम्रो लेसन 5 सक्यो। अब 6 7 8 दुईटा लेसन, दुईटा लेसन होइन, 6 र 7 मात्रै बाँकी रहेछ। 6 र 7 8 पनि बाँकी रहेछ। तिनवटा लेसन 3 दिनमा भनेपछि यो हप्तामा सकिन्छ। ओके मिनासान,
अनि त्यसपछि यो टेस्टको मोडल क्वेसनहरू होइन सेन्सेई गर्ने?
मोडल क्वेसन गर्ने हो पहिला। अब यो नै नसकिकन मैले यो कान्जी देखाएर चाहिँ
हस् सेन्सेई, हस् हस्, वाकारिमास।